साथीहरू नमस्कार। यो मिक्सचरको जार हो। यो मिक्सचरको जारको प्रब्लमको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। यो मिक्सचरको जारको प्रब्लम के छ भनेपछि यो मिक्सचरको जार चाहिँ यसरी हल्लिरहेको छ। यो मसला पिस्ने बेला चाहिँ खडखड खडखड गरेर यसको आवाज आउँछ। यो यस्तो हल्लिरहेको छ, यो यसरी हल्लिरहेको छ। र यसको चाहिँ के प्रब्लम भइरहेको छ म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको लागि अब हामीले यसलाई खोल्नु पर्ने हुन्छ। खोल्नुको लागि चाहिँ हाम्रो यसको भित्रपट्टि जुन यो ब्लेड छ, यो ब्लेडलाई यसरी कपडाले समात्ने। यो खोल्ने बेला नभए हाम्रो यो ब्लेडले चाहिँ हात काटिन सक्छ। यसरी चाहिँ समातेर यसलाई क्लकवाइज खोल्ने, जसरी घडीको सुई सुल्टा घुम्छ त्यस्तै गरेर यसलाई हामीले सुल्टा घुमाएर खोल्नुपर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। यो घुमे मात्रै रहेको छ, यो स्लिप भएको जस्तो छ। यो चाहिँ फ्री भएको जस्तो छ। यसलाई चाहिँ हामीले फ्री, यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो फ्री भएर यसको जुन यो भित्रबाट प्लास्टिकको भित्र यस्तो यो स्क्रु लागेको हुन्छ, यो स्क्रु चाहिँ यसमा टाइट भएर त्यो चाहिँ फ्री भएको छ। र यसलाई चाहिँ हामीले निकाल्यौँ, यो पनि टुटेको छ यो। र यसको चाहिँ हामीले साफ्टलाई बाहिर निकाल्यौँ। र हेर्नुहोस्, यसको यो जुन बुस छ यो बुस पनि टुटेको छ। र अगाडिपट्टिबाट यो हाम्रो यो भित्रको बुस पनि यो फुटेको छ। ल हेर्नुहोस्, यतातिर चाहिँ राम्रो छ र यो फुटेको छ। यसैले गर्दाखेरि हाम्रो यो आवाज गरिरहेको थियो। र यो जुन यो बुसको प्वाल छ यो पनि ठुलो भइरहेको छ। त्यसले गर्दाखेरि यो जुन साफ्ट छ यो साफ्ट चाहिँ यो प्वाल ठुलो भएपछि साफ्टमा फ्री हुन्छ र यो यसरी चाहिँ हल्लिन्छ। त्यसैले चाहिँ यसको आवाज आइरहेको थियो। र यताबाट हामीले मसला पिस्दा पानी हालेपछि यो चाहिँ यताबाट लिक पनि हुन्छ यसो भएमा। र यो हामीले जुन यो होल्डर छ यसलाई हामी चेन्ज गर्नेछौँ। यसको यो सकेटलाई हामी चेन्ज गर्नेछौँ। यो सकेटलाई चेन्ज गर्नको लागि हामीले यो जुन हाम्रो यो नट लागेको छ यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। यसलाई खोल्नुको लागि हामीलाई यस्तो औजारको आवश्यकता पर्छ, यस्तो हाम्रो टुल्सहरूको। यसलाई चाहिँ हामीले यसरी घुमाएर खोल्न सकिन्छ। र यसमा चाहिँ यो लागिरहेको छैन टुल्स। र म यसको जुन यो प्लास्टिकको नट छ यसलाई चाहिँ काट्नेछु। हाम्रो छेनी पेचकस केहीले पनि यसरी ठोकेर काट्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई काटेपछि यो चाहिँ सजिलैसँग बाहिर आउँछ। ल हेर्नुहोस्, यसको नटलाई हामीले काट्यौँ र काटिसकेपछि यसलाई हामीले बाहिर निकाल्न सकिन्छ। यो एकदम जाम भइरहेको छ, यसलाई चाहिँ हामीले ठोकेर निकाल्नेछौँ यसलाई। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो फुटेर चाहिँ सकेट यस्तो भइरहेको छ र यो चाहिँ हाम्रो खराब भइसकेको छ। अब हामी यसमा यो जुन नयाँ सकेट छ यो नयाँ सकेटलाई हाल्नेछौँ। यसमा यो नयाँ सकेट लगाएर देखाउनेछौँ। नयाँ सकेटको चाहिँ हाम्रो बुस चाहिँ हाम्रो यस्तो फ्रेस छ र यसको यो टुटेर यस्तो भइरहेको छ। र अब हामी चाहिँ यो नयाँ सकेटलाई यो जारमा चाहिँ लगाउनेछौँ। र यसको लागि हामीले पहिला चाहिँ हामी यो जारमा लागेको जुन कार्बन छ यसलाई चाहिँ हल्का सफा गर्दैछौँ। यसलाई राम्ररी सफा गरिसकेपछि फेरि हामी यसमा यो सकेटलाई लगाउनेछौँ। यसरी चाहिँ हाम्रो यो जारको सकेट खराब भयो भने हामीले यसलाई घरैमा पनि चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको जारको पछाडि लागेको जुन फोहोर छ यसलाई सफा गऱ्यौँ। हल्का हामी यो रेकमाले चाहिँ घिसिदिन्छौँ यसमा भएको फोहोरलाई। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सफा भयो। र अब हामी यसको जुन यो हल्का भित्रतिर पनि फोहोर लागेको छ यसलाई पनि हामी यो रेकमाले घिसिदिन्छौँ। ल हेर्नुहोस्, यो पनि हाम्रो सफा भइसक्यो। र अब यसपछि चाहिँ हामीले यो सकेटलाई लगाउनेछौँ। यो सकेटलाई लगाउनुको लागि हामीले जुन यो वासर छ, यो एउटा कालो रिङ वासर छ र एउटा बोल्ट छ, यसलाई चाहिँ हामीले माथिपट्टिबाट कस्नुपर्ने हुन्छ। यो तल लागेको जुन यस्तो वासर छ यसलाई यस्तै राखेर हामीले यसरी तलपट्टिबाट राख्नुपर्ने हुन्छ। र यसपछि यो रिङ वासरलाई राखेर यसपछि यो हामीले यसलाई यो नटलाई चाहिँ हामीले यसरी कस्ने। हेर्नुहोस्, यसरी कसेपछि तलबाट हामीले यसलाई सकेटलाई समाति राख्ने र माथिबाट यसको हाम्रो यो पानाले चाबीले केहीले पनि यसरी कस्ने। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टाइट भइसक्यो। ल हेर्नुहोस्, यो हाम्रो टाइट भइसक्यो। र यसपछि चाहिँ हामी यो माथिबाट जुन हाम्रो यो साफ्ट छ यो साफ्टलाई चाहिँ यसमा हाल्नेछौँ। र यो साफ्ट चाहिँ हाम्रो हल्का टाइट हुनसक्छ अहिले। ल हेर्नुहोस्, हाम्रो साफ्ट चाहिँ अहिले टाइट अलि हुन्छ। र यसमा चाहिँ हामीले हल्का यो मसिनको तेल हालेर यसमा चिल्लो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले मसिनको तेल हालेर यसलाई यसरी फ्री गऱ्यो भने यो हाम्रो फ्री भइहाल्यो। र यसपछि चाहिँ हामीले यसमा यो वासरहरू हाल्नुपर्ने हुन्छ। यसमा ग्यापिङ धेरै छ, हामी यसमा वासर हाल्नेछौँ। यसमा चाहिँ हाम्रो यस्तो वासरहरू आउँछ, यो वासरहरूलाई चाहिँ हामीले यसमा लगाउनेछौँ। यस्तो वासरहरू आउँछ। यो वासरलाई चाहिँ मैले एउटा वासरलाई म माथिपट्टिबाट लगाइदिन्छु।
यसको एउटा वासरलाई चाहिँ मैले यहाँबाट यसमा हालिदिन्छु र यसपछि चाहिँ मैले यो वासरलाई लगाइसकेपछि यसरी यसमा लगाएँ र अरू यहाँ चाहिँ अरू वासरलाई मैले यसमा जति जान्छ हाम्रो त्यति वासर हाल्नेछौँ। दुईटा वासर हालेर अझ चाहिँ यसले एउटा अझ मागिरहेको छ। ल हेर्नुहोस्, यसमा तिनवटा वासर हालेर हेर्दैछौँ हामी र हाम्रो यसको जुन कप्लर छ त्यो कप्लर पनि खराब भइरहेको छ। यसमा हामी यो अर्को नयाँ कप्लर हाल्नेछौँ। यो नयाँ कप्लर चाहिँ हामीले यसमा लगाउँदैछौँ। नयाँ कप्लरलाई हामीले यसमा यसरी यो एन्टी क्लकवाइज घुमाएर यसमा फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा हामीले यसलाई घुमाएर फिट गऱ्यौँ र यसलाई हामीले प्लासले एन्टी क्लकवाइज घुमाएर टाइट गऱ्यौँ। घडीको सुई जस्तो उल्टा घुम्छ, त्यसरी चाहिँ हामीले उल्टा घुमाएर कस्नुपर्ने हुन्छ र सुल्टा घुमाएर चाहिँ हाम्रो यो खुल्ने हुन्छ। र हामीले यसको सकेटलाई र यो कप्लरलाई चेन्ज गरिसक्यौँ र यो हाम्रो अब यो चाहिँ फ्री भइसक्यो। यसमा चाहिँ हामीले यो जुन हाम्रो ब्लेड छ, यो हाम्रो यो तल्लो जुन जारको भागमा छ यो लागिरहेको छ। यसमा चाहिँ हामीले यसलाई एउटा वासर अझ हालेर हल्का माथि उठाउनु पर्ने हुन्छ। तल जस्तै हामीले तिनवटा वासर हालेका थियौँ, यो तिनवटा वासरलाई हामीले तल नहालेर दुईवटा तल र दुईवटा माथि गर्नेछौँ। यसलाई हामीले फेरि क्लकवाइज खोलेर ल हेर्नुहोस्, यसलाई हामीले फेरि क्लकवाइज खोल्यौँ र एउटा वासरलाई हामी यो माथिपट्टि फेरि थप्नेछौँ। यसको माथि यहाँ थप्नेछौँ। यहाँ थपिसकेपछि त्यसपछि चाहिँ हामीले फेरि यस्तै यसमा लगाउनु पर्ने हुन्छ। फेरि हामीले यो माथिबाट दुईवटा वासर लगायौँ र यसपछि यसलाई हामीले एन्टी क्लकवाइज घुमाएर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई लास्टमा फेरि चाहिँ हामीले यसलाई प्लासले टाइट गर्ने। यो टाइट भइसक्यो र अब चाहिँ हामीले घुमाएर हेर्दा चाहिँ यो तल लागिरहेको छैन, यो फ्री भइसक्यो। र यसरी चाहिँ हामीले यसको जुन हाम्रो यो सकेट छ खराब भएमा चेन्ज गर्न सकिन्छ र यसको यो कप्लरलाई पनि हामीले यसै गरी चेन्ज गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।